दाइ।
प्यानिङ के प्यानिङ, क्यामेरा प्यानिङ।
यसो गर्नु।
मलाई त क्यामेरा माइकै
देखिया छ दाइ, देखिया छ।
त्यसमा छक्का पन्जा गर्ने कुरै छैन। फिल्म बनाउन कति गाह्रो हुन्छ भन्ने कुरा हामीले अनुभव गरेका छौँ र जुन लोकेसन, जुन पर्फर्मेन्स गर्नुभएको छ आर्यनजी, मेरुनाजी लगायत इन्टायर टिमले नै, भोलाजी, सबैले राम्रो काम गर्नुभएको छ। त्यस कारणले भन्नुपर्दाखेरि चचौनी मचिन्छ।
निर्देशकको पार्ट कस्तो लाग्यो?
निर्देशकको पाटो ठिक छ, राम्रो छ, राम्रो लाग्यो।
केदार दाई?
एकदम राम्रो लाग्यो, रमाइलो पनि हिरोले पनि हँसाउने काम अलिक फरक खालको पनि
सङ्गीत पक्ष राम्रो राम्रो।
त्यो माटोमा सुट गरेको छायाङ्कनहरू एकदम राम्रो छ, सिनहरू। अब बाँकी कुरा त दर्शकहरूले अडियन्सले हेर्ने कुरा हो, हामीले त हेरि नै राखेका हौँ, राम्रो।
जय चचौनी।
ठिक छ विराज दाई।
दाइ सरी दाइ।
यता फेरि हेरौँ न।
पुरै हेर्नु पऱ्यो, आधा हेर्नु हुन्छ सुरुदेखि हेर्नु पुरै।
दाइ त्यो सानो बनाइदिनु।
रमाइलो लाग्यो।
पर्दामा चाहिँ आर्यनजीको के परिवर्तन?
साह्रै ऊ गइरहेको थियो, त्यो सुट गर्ने बेला उता उता आफ्नै सुटमा गइरहेको थियो, आफ्नो गाडीमा। उसले चाहिँ मलाई आर्यन भनेपछि यसो ओ दाइ भनेर आएर अनि मेरो सुटिङ चाहिँ स्टार्ट भइरहेको थियो। अनि मैले तपाईँको सुटिङ भइरहेको छैन भनेपछि तपाईँ डिरेक्टर यहाँ के गरिरहेको छ? लुगा खोज्दैछु, म लुगा खोज्दैछु भनेर यस्तो हाँस्यो है ऊ। एक्सन भइरहेको थियो, मेरो सिधै भाइले के गर्छ सिनहरू गरिरहेको थियो। त्यसले गर्दाखेरि प्रेसरमा नै सिनेमा बनाउनु चाहिँ एकदम हाई प्रेसरमा धेरै चिजहरू एक्टर पनि डाइरेक्टर पनि हुँदाखेरि धेरै प्रेसर लिएर सिनेमा बनाएको छु साङ्लो। र I hope तपाईँहरूले राम्रो लाग्छ आशा लाग्छ। केही कतै काम गर्दाखेरि अब जजमेन्ट त तपाईँहरूले गर्नुहुन्छ, तर मैले यो प्रेसरभित्र बसेर पनि त्यो साङ्लोलाई as an actor, as an direction as an producer त्यसलाई चाहिँ न्याय गर्ने कोसिस।
खासमा तपाईँको प्रड्युसरले प्रेसर दिइसक्नु भएको छ, तर पनि दाइलाई देखेर किन हाँस्नु भएको?
ए होइन, म त्यो
त्यो पहिला उसको पनि त्यस्तै भयो होला नि त, फ्ल्यासब्याकमा गएको जस्तो भयो।
किन भोगिन्छ नि त, प्रेसर भएपछि सानो सानो कुराले प्रेसर लिनुपर्छ नि त। अनि विराज दाइ अलिकति बिचरा म लुगाको लागि दौडिरहेको छु यार भन्नु पनि त्यो मलाई फिल भयो क्या आफूले आफूलाई। तर जे होस् दाइले जे होस् सानो दह्रो बलियो बनाउनु भएको छ, कन्फिडेन्स।
ओके, र अन्त्यमा चचौही आजबाट मात्रै प्रदर्शन भएको छ र हामी चाहिँ स्पेसल स्क्रिनिङमा छौँ र हेर्न आउनुहुने र हेर्न लाग्नुहुने दर्शकहरूको लागि तपाईँ एउटा एक्टरको हिसाबले के भन्नुहुन्छ?
अब
पहिला त म भन्छु, मलाई साङ्लो मन पऱ्यो भने सबैको काम राम्रो लाग्यो। सरी,
चचौही।
प्रोड्युसर
देख्यो प्रेसर, अझ ऊ हेरेर पनि साङ्लो भनिरहेको छु कि यो हो क्या, धेरै प्रेसर छ कि। कसरी मलाई एकदमै मन पर्यो र यसको सम्पूर्ण टिम, हाम्रो डिरेक्टर शान्ति भुटियाजी, हाम्रो प्रड्युसर आकाश लामाजी, सम्पूर्ण कलाकार, नायिका करुणा अनि अन्य सम्पूर्ण कलाकार सबैलाई एकदम बधाई छ। र मलाई राम्रो लाग्यो सिनेमा र म दर्शकहरूलाई पनि भन्न चाहन्छु, आजबाट चलेको छ सिनेमा चचौही, अवश्य पनि हेर्नुहोस्, रमाइलो सिनेमा छ।
आर्यन अन्तिममा
अब हिजोसम्म पनि चचौहीकै प्रमोसनमा थिएँ, मलाई राम्रो लागिरहेको थियो, हाम्रो टिमलाई राम्रो लागिरहेको थियो। तर आज सबै साथमा बस्दाखेरि सबैजना जुन एउटा कमेडी जनरमा बसेर बनाएको थियो सिनेमा, सबैजना चाहिने ठाउँमा र उपयुक्त सिचुएसनमा पनि हाँसो दिइरहनु भएको थियो। त्यो जब साइलेन्स हुने सिचुएसन आउँथ्यो, इमोसनल सिचुएसन आउँथ्यो, त्यो बेलामा उहाँहरू होल्ड हुनुभएको थियो। भनेपछि पक्कै पनि सिनेमा राम्रो बनेको छ, रमाइलो बनेको छ। 2 घन्टाको सिनेमाको छ, यदि रमाइलो गर्न चाहनुहुन्छ भने चचौही तपाईँको लागि उपयुक्त हुन्छ।
धेरै धेरै धन्यवाद दुवैजनालाई। Thank you so much.
Thank you, thank you, thank you. Yes, photo, okay.
ल।
धेरै गर्नुभएको छ, यति धेरै लोकेसनहरू छ, नयाँ आइडियामाथि काम गर्नुभएको छ। अब हामीले चाहिँ ड्रग्स भनेको चाहिँ हामीले सिम्पल यसरी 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 आउँछ भन्ने मात्रै होइन देखिरहेको थियो, हाम्रो कल्पनाभन्दा बाहिर ड्रग्स चाहिँ त्यसरी पनि सप्लाई हुँदो रहेछ भन्ने चाहिँ एउटा नयाँ सब्जेक्टमाथि उठान गरेको छ। अब एयरपोर्ट सेक्युरिटी, नेसनल सेक्युरिटीको कुरा चाहिँ यो फिल्म हेऱ्यो भनेदेखि त्यहाँबाट पनि त्यसरी समेत भित्रिन्छ भनेर चनाखो बनाउँछ सेक्युरिटी, भनौँ नेसनल सेक्युरिटीमा काम गर्ने मान्छेहरूलाई त्यसरी पनि लिन सकिन्छ। सिनेमा इन्टरटेनिङ छ, डायलग रमाइलो लाग्यो मलाई। डायलगहरू चाहिँ हामीले लेखिराख्ने, हामीले सुनिराखेको नेपाली फिल्ममा आइरहेको डायलगभन्दा छोटो मिठो डायलगहरू छ।
धन्यवाद।
हस्, thank you.
दर्शकलाई तपाईँले जुन त्यो गीत चाहिँ रिलिज भइसकेको थियो फिल्म आउनुभन्दा अगाडि नै, तर पर्फर्मेन्स तपाईँको नृत्यको त कसैले प्रशंसा गर्नु, तर त्यो गीत चाहिँ फिल्ममा कुन रूपमा प्रयोग गरेको पाउनु?
एक्चुली के भयो भने आज मैले फेरि बेलुका हेर्न पर्ने छ यो मुभी, किनकि म इन्टरभलमा आइपुगेँ। सो मैले आफ्नो सङ पनि हेर्न पाइनँ।
र इन्टरभलभन्दा पछाडि चाहिँ फिल्म कस्तो लाग्यो तपाईँलाई?
स्क्रिप्ट युनिक छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो एक्टरहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँले एकदमै राम्रो जस्टिस दिनुभएको छ। सायद उहाँहरूको लागि नै भनेर बनाएको स्क्रिप्ट जस्तो थियो। सो राम्रो छ, युनिक छ।
तपाईँलाई चाहिँ फुल फ्लेस हिरोइनको रूपमा
रमाइलो लाग्यो लागि। तपाईँलाई कस्तो लाग्यो?
होला चाहिँ फिल्म हेर्न बाँकी हुनुहुने दर्शकहरूको लागि
रमाइलो छ, सबैले मनोरञ्जन पाउनुहुन्छ, आउनु।
धन्यवाद भनौँ। यतापट्टि के भन्नुहुन्छ?
ठिक लाग्यो।
Thank you so much.
के गर्ने हो यहाँ उभिएर?
एकदमै समग्रमा सर्टकटमा भन्नुहोस्, चचौही कस्तो लाग्यो?
आफ्नो जर्नाको फिल्म हुन्छ होइन, हेर्दा हाँसेँ किनभने आफूले माया गरेको फिल्ममा धेरैजना कलाकार साथीहरू डिफ्रेन्ट छ, स्मग्लिङको नयाँ पर्सपेक्टिभ देखाइएको छ। दर्शकले आएर हेर्नुपर्छ, एक्सपेरिमेन्ट गर्नुपर्छ। जति त्यति धेरै एज अ फिल्म हेर्ने अडियन्स पनि आफूलाई पनि फिल्टर गर्न ज्यादा सकिन्छ होला जस्तो लाग्छ।
धन्यवाद।
Thank you.
अनि तपाईँ कहाँ अघि टिममा आउनु पर्ने? फिल्म बनाउनु भएको छ, विशेष गरी स्पेसल स्क्रिनिङमा चाहिँ आफ्नै स्क्रिप्टलाई तारिफ गर्नु भएको छ तपाईँहरूले, र दर्शकहरूलाई चाहिँ के पर्सेप्सन लिएर फिल्म हलमा आउनुहोस् भनेर तपाईँ चाहिँ निर्देशकको हिसाबले?
हाँस्न आउनुहोस्।
अरू केही थप भन्न चाहनुहुन्छ?
अरू केही छैन, तपाईँहरू जति आउनुभयो सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much. मैले यो कमेडी जनरा पहिलोचोटि बनाएको हो, सो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर मनको साथले साँच्चै प्रतिक्रिया दिनु।
र तपाईँको नेक्स्ट भेन्चर जुन यो पौडी पौडेल छ, त्यसको काम भइरहेछ?
त्यो काम भइरहेछ,
काम भइरहेछ अथवा स्थगन भएको छ?
भइरहेछ,
जस्तो तपाईँहरूले लिड एक्टरको रूपमा उमर केसीलाई रोज्नु भएको थियो, उहाँले चाहिँ फिल्म छाड्नुभयो भन्ने समाचार छ।
त्यो विषयमा हामी कुरा गर्छौँ, त्यसकै मात्रै कुरा गर्छौँ।
ओके, धन्यवाद। Thank you so much.
अहिलेलाई चाहिँ च च Thank you very much.
Thank you, thank you, thank you.
Thank you.
पछिल्लो समय चाहिँ
टाइप यस्तो हुनसक्छ होइन, किनकि दाइ पनि पछि जनरालाई मन पराउने मान्छे, रमाइलो गर्ने मान्छे। उहाँ सब्जेक्ट विषयवस्तु भने अभियसली टाइप हुन्छ। साथमा राखेको दाइले मिहिनेत गरेर बनाउनु भएको छ, कति मिहिनेत गर्नुभएको छ भन्ने कुरा एकचोटि म भेटाएर पनि थाहा पाएको थिएँ। पछि हाम्रो अब त्यही भाइ जुन फाइट हाम्रो अत्यन्त नै मिहिनेत गरेर चाहिँ गर्नुहुन्छ। अघि
ठुलो भोइस अलिक सानो भयो।
विराज दाईमा भएको त्यो जुन एक्सनको जुन छ नि त्यो चाहिँ म कहिले पनि आफूसँग मैले त्यो ममा ल्याउन सक्छ भने इमेजिन पनि गर्नु सक्दिनँ। मलाई एकदम विराज दाईको फाइट
क्या रमाइलो, क्या मजा आयो।
विराज दाईको।
भुवन
सधैँ नै मनपर्ने होइन, केही चिज नै मन पऱ्यो। झन् यसमा अब दाइको जुन त्यो के अरे पन्च लाइनहरू, कमिक पन्च लाइनहरू यसमा चाहिँ त्यो चिजहरू पनि छ, त्यो चाहिँ अझ धेरै मन पऱ्यो मलाई। त्यही जस एकदमै रमाइलो लाग्यो। अब यो चिज चाहिँ अब हाम्रो हलले पनि अलिकति मैले सोच चाहिँ कम देखेँ होइन मुभीको, त्यो चाहिँ अलिकति चित्त दुख्यो मलाई, किनभने त्यो चाहिँ बढी हुनुपर्ने थियो कि आर्यन दाईको मुभी हो। त्यो भएर पनि हाम्रो यो जुन मल्टिप्लेक्सहरू जुन स्टार्ट हुने टाइम थियो, जब भर्खर सबै चिजहरू बन्दै थियो, त्यो बेला आर्यन दाईकै मुभीले नै सायद धेरै हेल्प गरेको थियो होला। अहिले आर्यन दाईको मुभीलाई अलिकति बढी सो दिएको भए चाहिँ मलाई खुसी हुन्थ्यो हो। सबैजनाले पनि यही चाहनुहुन्थ्यो जस्तो लाग्छ।
मेरो फोटो खिचौँ न ल। फोटो अगाडि तल अगाडि दुवैजना अगाडि भयो, अगाडि हेर्नु न अगाडि। Thank you.
सलोन अगाडि त। Thank you.
Thank you.
Hello hello.
मलाई त एकदम राम्रो लाग्यो।
कमेडी एकदम राम्रो थियो, लभ स्टोरी अर्कै थियो। लाइक मैले यो एक्सपेक्टै गरेको थिइनँ गीत राम्रो हुन्छ। म आर्यन दाईको फ्यान हो, निस्किन्छ हल्का र मलाई एकदम राम्रो लाग्यो। गीतको पक्षलाई गीत पनि कस्तो राम्रो
मलाई
एकदम राम्रो लाग्यो सबैजनालाई।
मदन सर यता आएर सोध्नु न।
भात खाने बेला चाहिँ कति छोरालाई कराएर मर्न छ। खाना खाने बेला त कोहीले नकराउनु नि। मान्छेका छोराछोरीलाई कति माया गर्दैन, हाम्रा भने चाहिँ मर्नु छ मर्नु।
अब आफैले जन्माएको छोरालाई पनि अब आफै के गाली गर्न नपाउनु? छोराछोरी भने अझै कलिलो माटो हुन्, कलिलो माटोलाई चाहिँ जता लर्कायो उतै लर्किन्छ। आमा चाहिँ पनि जान्ने भएर छोरोलाई बिगारेर नसक्नु पारिछ। हेत्तेरिका।